अब यहाँ के छ भन्दा रवि आफ्नो घरबाट, यहाँनिर तपाईँलाई मैले पाइथागोरस थ्योरमको कुराहरू भनेको थिइनँ। पाइथागोरस थ्योरम भने के हो त भन्दा यसो जस्तो राइट एङ्गल ट्रायङ्गल हुन्छ नि, जस्तो यो एच, यो पी, यो बी छ भने के हो त एच स्क्वायर इक्वल टु के हुन्छ P square plus B square गर्न पाएँ। देयरफोर एच बराबर के गर्न पाउनुहुन्छ तपाईँले under root P square plus B square पनि गर्न पाउनुहुन्छ यसरी है त। H square equal to P square plus B square गर्न पाउनुभयो। एच बराबर अन्डर रुट के त P square plus B square यसरी गरे पनि भयो है त। अनि बी को सोध्यो भने के होला त, पी को सोध्यो भने के त, पी को सोध्यो भने के होला त H square minus B square होला। भने के हो त, योभन्दा तपाईँले पी भने के होला त फेरि होइन H square minus B square हुन जान्छ। ल यो लेखिराख्नुहोस् नोटमा, H square minus B square होला। अनि बी स्क्वायर सोध्यो भने के हुन्छ H square minus P square हुन जान्छ। भनेको बी बराबर के हो त भन्दा under root H square minus P square भने एच स्क्वायर माइनस बी भने के त, ओहो यहाँनिर बी स्क्वायर लेख्नु पर्यो नि त होइन, H square minus P square हुने भयो होला यहाँनिर। ल यसरी हुने भयो। यो कुरा लेखिराख्नुहोस् त, पाइथागोरस थ्योरम भनेको H square equal to P square plus B square हो भन्ने कुरा लेखिकन राख्नुहोस्। भयो साथीहरू, के छ लेख्नुभयो? ल है त, यो 8-9 क्लासमा पढेको कुराहरू एकदम सामान्य छ। सर्टेस्ट डिस्टेन्स निकाल होइन, न्यूनतम दूरी निकाल भन्ने चाहिँ जहिले पनि पाइथागोरस थ्योरम लगाउनु पर्ने हुन्छ तपाईँ हामीले है त। ल अब प्रश्न सल्भ गरौँ। रवि आफ्नो घरबाट पूर्व दिशातर्फ आफ्नो घर, उसको घर यहाँ थियो, घरबाट कता त, घरबाट पूर्वतर्फ भनेको छ। घरबाट रवि आफ्नो घरबाट पूर्व दिशातर्फ 3 किलोमिटर, ल उसको घर यहाँ थियो भने घरबाट 3 किलोमिटर पूर्वतर्फ गयो है त, यहाँ बस स्टपसम्म पुग्यो। त्यसपछि उसको दायाँतर्फ सिधा, अब यताबाट हेर्दा दायाँ भनेको यताबाट यसरी गइरहेको व्यक्तिको दायाँ भनेको कता छ, स्वयं आफै हिँडेको इमेजिन गर्ने हो क्या साथीहरू। यताबाट यसरी गइरहेछ भने तपाईँको दायाँ कतातिर छ, आफ्नो दायाँ हात तलतिर छ नि यसरी, भनेको दायाँतर्फ कता भयो त 4 किलोमिटर गयो। ल दायाँ 4 किलोमिटर गयो, सिधा किलोमिटर टाढा रहेको स्कुलको लागि होइन त। त्यसपछि उसको दायाँतर्फ सिधा 4 किलोमिटर टाढा रहेको स्कुलको लागि बसभित्र बस्यो भने उसको घरबाट स्कुल र बसको न्यूनतम दूरी, ल अब यसको र यसको न्यूनतम दूरी निकाल भने यो डिस्टेन्स निकाल भने त हो, यो डिस्टेन्स कसरी निकाल्ने त, अब यो एच हेर्दा के छ, यो त एच जस्तो छ, राइट एङ्गल ट्रायङ्गल यहाँ बन्यो, यो एच निकाल भने त हो। तपाईँहरू इक्जाममा सबैभन्दा सजिलो के छ भन्दा 3 र 4 आयो भने एन्सर जहिले पनि 5 हुन्छ, सम्झिराख्नु होला। 3 4 आयो भने एन्सर 5 हुन्छ। यो तपाईँको यही प्याटर्नमा आउँछ क्या, 3 4 5।